चाहिँ हामी इस्कुस टिप्दैछौँ। अन्त इस्कुस टिप्दा पनि हामीले अरूभन्दा पनि इस्कुसको बिजन छुट्याउनु पर्यो। अहिले असोज अन्त कार्तिक मङ्सिरतिर चाहिँ असोजसम्म रोपेको चाहिँ राम्रो हुन्छ। अनि कार्तिक मङ्सिर रोपेको इस्कुसको बिजन राम्रो हुँदैन भने चाहिँ अहिले फिलहाल नै हामीले साउनदेखि नै साउन र भदौ 2 महिना चाहिँ इस्कुस रोप्छौँ त, त्यही भएर इस्कुसको बिजन पनि छुट्याउँदैछौँ आज चाहिँ होइन। किन भन्नुहोस् त, हामीले आज यो महिना चाहिँ 15 दिन इस्कुस छिप्पाएर मात्र टिपेको नि त। किन भन्नुहोस् त, अब हामी साउन र भदौको लागि चाहिँ इस्कुसको बिजन छुट्याउनु लागि चाहिँ अलिकति छिपाएर टिप्छौँ। अन्त तरिका हुन्छ, 3 तरिकाले इस्कुस टिप्दा हुन्छ। अन्त हप्तैपछि इस्कुस टिप्नको लागि चाहिँ पहिला छिपेको छिपेको टिप्छौँ होइन। अनि त्यसपछि चाहिँ हामीले विशेष गरी चाहिँ यसपालिको ध्यान चाहिँ के दिन्छौँ भने साउनमा चाहिँ इस्कुस टिप्दाखेरि अलिकति भाउ आउँछ भनेर चाहिँ अलिकति छिपेको छिपेको टिप्छौँ। अन्त यसपछि चाहिँ अलिकति राम्रो कलिलो कलिलो राखेर फेरि हामी अलिकति भाउ आउँदा बेच्छौँ होइन। अनि यो साउनभरि चाहिँ इस्कुसको सागसब्जीको भाउ हुन्छ नि त, अरू बेला चाहिँ भाउ हुँदैन। अनि फिलहाल चाहिँ इस्कुसको बिजन छुट्याउँदैछौँ। अन्त इस्कुसको बिजन छुट्याउँछौँ। अन्त फिलहाल म 3वटा झक लगेर गएको छौँ बारीमा होइन। एउटामा चाहिँ बिग्रेको रड्डीफड्डी गाई बाख्रा दाना ल्याउँछौँ, एउटामा इस्कुस टिप्छौँ बेच्नुको लागि। अन्त एउटामा चाहिँ के गर्छौँ भने बिजन ल्याउनु पऱ्यो नि त घरमा, त्यही भएर चाहिँ बिजन ल्याउनु लागि लगेको एउटा जग चाहिँ। अन्त एउटामा गाई बाख्राको दानाको लागि ल्याउँछौँ रड्डीफड्डी चाहिँ होइन। रड्डीफड्डी लगाइदिनु भएन नि त, बेच्नेलाई पनि साह्रो छ अनि खेती गर्नेलाई पनि साह्रो छ भने फेरि कुहिएको रड्डीफड्डी लगाइदियो भने बेचबिखन गर्नेलाई साह्रो पर्छ भनेर राम्रो राम्रो सानो लगाइदिन्छौँ। अब चाहिँ हामीले इस्कुस टिपिसक्यौँ होइन। इस्कुस टिपेर यसरी बोरामा राखिसकेका छौँ। सबैतिर इस्कुस टिपिसक्यौँ हामीले होइन। अहिले चाहिँ भाउ अलिकति कम्ती आएकोले गर्दा इस्कुस हामी सबै नटिपेर चाहिँ हल्का हल्का सबै छिपेको छिपेको टिपेर चाहिँ अरू चाहिँ राखिराखेको छौँ। किन भन्नुहोस् त, भाउ छिटो आउँछ नि त, यतिको चाहिँ हामी राखेको छौँ। किन भन्नुहोस् त, भाउ आउँछ नि त, फेरि अनि अहिले चाहिँ फिलहाल 10 रुपियाँ खाली छ। अनि 10 रुपियाँ मात्रै भएकोले गर्दाखेरि चाहिँ फेरि हामीले राखिराखेका छौँ। अनि इस्कुस चाहिँ छिपेर यस्तो भएको थियो नि त, हेर्नुहोस् न हो, यस्तो छिपेको थियो इस्कुस पनि। अन्त फिलहाल हामी यसरी चाहिँ राखेका छौँ इस्कुस टिपेर बोरा बोरामा। यो चाहिँ हामीले रोडमा लानु पऱ्यो नि त, रोडसम्म चाहिँ लानु पऱ्यो। त्यहाँदेखि चाहिँ फेरि गाडीमा लान्छ रोडबाट चाहिँ। अन्त मेरो जुत्ताको हालत पनि हेर्नुहोस् न, यस्तो भइरहेको छ जुत्ता पनि होइन, पानीले कुटेर। मेरो पुरानो पुरानो जुत्ता चाहिँ म बारीमा काम गर्दाखेरि लाउँछु नि त, त्यही भएर चाहिँ खुट्टाको हालत पनि यस्तो छ साथीहरू मेरो चाहिँ, हेर्नुहोस् न हो। लुगा छैन यस्तो मैला भइरहेको छ होइन। आज बारीमा यति धेरै पानी परेको, पानी पर्दा नि आज टिप्नै पर्ने, अन्त यतिको चाहिँ यस्तो भइरहेको खुट्टा पनि हेर्नुहोस् न हो। अन्त यतिको इस्कुस चाहिँ हामीले अब फेरि भाउ आउँछ भनेर राखिराखेको छौँ होइन। यो चाहिँ हामीले छाटकाट गरेर टिप्छौँ नि त, अब यतिको राख्यो भने चाहिँ फेरि भाउ आयो भने बित्तिकै छाटकाट गरेर टिप्छौँ। यो दुईवटा दुईवटा ठुल्ठुलो भएको छ भने यसलाई अब सेकेन्ड हप्ता टिप्छौँ भने फेरि यसको लास्ट हप्ता हुन्छ टिपाइ होइन। यो फेरि यो अर्को हप्ता हुन्छ नि, त्यस्तै प्रकारले हामी राख्छौँ भने हप्ताको कस्तो प्रकारले टिप्नुपर्ने भनेर एक एक हप्तामा कस्तो प्रकारले टिप्नुपर्छ भन्ने कुरा यसको तपाईँहरूले पनि जान्नुहुन्छ है। अनि यो चाहिँ अर्को हप्ताको लागि ठिकै हुन्छ, यो चाहिँ 15को लागि, यो चाहिँ आउने हप्ताको लागि ठिकै हुन्छ। यो चाहिँ 22तिर मात्र हुन्छ इस्कुस चाहिँ होइन। अन्त त्यस्तै तरले तरले टिप्छौँ। आजको चाहिँ छिपेको छिपेको टिपिसक्यौँ हामीले। अन्त हामीले इस्कुस टिपेर डल्लै सक्यौँ होइन। अब चाहिँ सिलाएर बोक्नु छ होइन, बोकेर लानु पऱ्यो नि त रोडसम्म चाहिँ। अन्त अझै सिलाउनु बाँकी छ। अन्त मेरो यहाँ कोट रहेको त्यो कोट पनि ल्याउनु आएको, अझ सिलाउनु बाँकी छ यिनीहरू चाहिँ होइन। अन्त हामी टिपेर सबै ठिक ठिक गरेर राखिसकेको छौँ बोरा बोरामा होइन। तर अहिले फिलहाल चाहिँ अब सबै नटिपेको, अहिले साउन लाग्यो नि त, साउनमा चाहिँ यसको भाउ आउँछ। अनि त्यही भएर त हामीले सबै नै कम्ती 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 गरेर टिपेको साथीहरू। टाइम लाग्छ नि त टिप्नु, अनि त्यही भएर चाहिँ दुईजना मान्छेले कति टिप्ने हो भनेर चाहिँ हामीले यति नै टिप्यौँ आज चाहिँ। अन्त यहाँ चाहिँ टिपिसकेको छौँ इस्कुस होइन। हामी यतिको टिप्नु पऱ्यो, यो छिपेको चाहिँ यतिको हुन्छ नि त। अनि अब हप्तै पछिको टिपाइको हुन्छ, कस्तो कस्तो प्रकारको टिप्नु पर्ने भन्ने कुराहरू। अन्त निङ्ग्रो पनि खानुको लागि टिप्दैछु, एकदम मनपर्छ निङ्ग्रो। यहाँ पनि निङ्ग्रो उम्रेको रहेछ, अनि मलाई चाहिँ एकदमै मनपर्छ नि त निङ्ग्रो। अन्त खोज्दैछु, त्यति भक्कु चाहिँ पाउँदैन, हल्का फुल्का पाउँछ। अन्त एकदमै मनपर्छ नि त मलाई निङ्ग्रो। निङ्ग्रो पनि टिप्दैछु, एकदम मनपर्छ निङ्ग्रो होइन। यस्तो दामी हुन्छ निङ्ग्रो, मिठो हुन्छ नि त निङ्ग्रो चाहिँ। अन्त हामीले यहाँ पनि टिपिराखेको छौँ इस्कुस होइन। अब चाहिँ बोकेर लानु बाँकी छ, अनि बाँध्नु बाँकी छ। यो चाहिँ गाईको घाँस हो। बिरालो मस्त सुतिरहेको रहेछ, हेर्नुहोस् न चौरमा। म चाहिँ झारो खाल्न मुस्किल परेको उनीहरू सुत्नको लागि, हेर्नु न, मस्त छ दुईजना। इस्कुस चाहिँ हामी यसरी सिलाउँछौँ, बोरालाई मजाले सिलाइदिएको छौँ होइन। यस्तो प्रकारले सिलाउँछौँ बोरा चाहिँ। अन्त यसको सिलाइ यसरी सिलाइ चाहिँ घोटिँदैन त। यो चाहिँ हामी इस्कुस निकालिसकेको छौँ बाटोमा।
सफा गरेर टिपेर बाटो बाटोमा ल्याइसकेका छौँ। त्यो प्रकारले सिलाएका छौँ। आज हामीले अलिकति टिप्यौँ, अझै टिप्न बाँकी नै छ अनि ओसार्दैछौँ। अझै गाडी आउन बाँकी नै छ, अन्त पर्खिराखेको छौँ गाडीलाई, अन्त इस्कुस पनि ओसार्दैछौँ। अन्त आजको मौसम चाहिँ एकदमै दामी भइरहेको छ। दामी मौसम भएको छ आज चाहिँ। अघि बिहान चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेको छ। दिन पनि एकदमै रमाइलो भइदिएको छ अहिले चाहिँ होइन। अन्त अहिले म चाहिँ यहाँ गाडी पर्खिरहेको छु नि त, गाडी आएको छैन, अन्त गाडी पर्खिरहेको छौँ अहिले फिलहाल चाहिँ। अन्त यहाँ रोडदेखि चाहिँ घर जाने बाटो चाहिँ यता हो हाम्रो चाहिँ होइन। अन्त रोड जाने बाटो यस्तो छ होइन, यस्तोबाट ल्याउनुपर्छ इस्कुस बोकेर रोडसम्म नै होइन। यहाँबाट चाहिँ हाम्रो घर जाने बाटो हो, घर जाने बाटो हो। अन्त यस्तो बाटो चाहिँ बोकेर ल्याउनुपर्छ। बाटोमा पनि पानी उम्रेर हेर्नुहोस् न हो, मतलब पानी उम्रेको। अन्त माछा कुवामा पनि माछा पोखरीबाट पनि आउँछ यहीँनिर होइन। हेर्नुहोस् न, बाटो बाटो पानी पर्छ, के गर्नु उम्रिन्छ त्यस्तै है। बर्खा लागेपछि चारपट्टि पानी उम्रिन्छ। अन्त माछा पोखरीको पानी पनि यतै आउँछ। अन्त फेरि उसको पनि उम्रेको पानी पनि यतै आउँछ रोडतिरै होइन। त्यस्तो छ नि, के गर्नु, रोडदेखि म चाहिँ घर जाँदैछु। यो चाहिँ माछा पोखरीको पानी हो, उम्रेको पानीहरू गएको यहाँनिर है। त्यो चाहिँ घर जाने हाम्रो बाटो हो। यस्तो बाटोमा हिँड्नुपर्छ हामी चाहिँ। अनि हामीलाई चाहिँ बानी भएको नि त यस्तो बाटोमा हिँड्ने बानी छ, हामीलाई आदत भइसकेको। यो चाहिँ हाम्रो इस्कुस निकाल्नुपर्छ यो बाटोबाट चाहिँ। त्यो चाहिँ बाटो छ नि त। अन्त यता चाहिँ मकै पनि पाकिसक्यो। इस्कुस टिपेर पनि हामी बाटोमा पुऱ्याइरहेका छौँ अन्त गाडी पर्खिरहेका छौँ। यो चाहिँ हाम्रो माथि, यहाँ माथि चाहिँ घर हो नि त, यहाँ चाहिँ घर हो। रोड पनि नजिकै छ, टाढो छैन। रोड यहीँ मुनि हो, यहीँ मुनि रोड हो, यहाँबाट पनि देखिन्छ होइन, यहाँबाट पनि देखिन्छ रोड, यहाँ मुनि रोड हो। घर चाहिँ यहीँ हो हाम्रो, रोडकै छेउमा छ। रोड पनि त्यति साह्रो टाढो छैन, तर यसको चाहिँ बोकेर लानु पर्यो।
1, 2, 3, 4, 5, 6, 7, 8वटा दाजु हो। आठवटाको